तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम आफ्ना कुरा। सर नमस्कार।
नमस्कार।
सर, यो सुनवर्षी यो मन्दिर, यो परिषद, जुन यो पोखरी छ, यसको बारेमा थोरै केही बताइदिनुहोस्।
यो सुनवर्षी पोखरी ऐतिहासिक धार्मिक पोखरी हो। यसको चाहिँ उत्पत्तिबारे कसैलाई थाहा छैन। हामी बाबुबडा बाजेहरूलाई सोद्धा पनि यो यस्तै नै थियो भनेर भन्ने आएको सुनेका छौँ।
मन्दिर चाहिँ कि मन्दिर कि यो पोखरी चाहिँ यस्तै थियो?
पोखरी अनि पोखरी परिसरमा यो पछिबाट मन्दिर निर्माण गरे, सुनवर्षी महाराज स्थापना गरे।
हजुर हजुर
त्यो पनि पहिलेदेखि नै हो।
हजुर
एउटा त्यसको चाहिँ लिपि हेर्दाखेरि 1970 सालको छ, एउटा बिममा लेखेको, काठको मन्दिरको बिममा।
हजुर हजुर
अनि त्यसलाई चाहिँ हामी 2074 सालमा हामी चाहिँ पक्काको मन्दिर बनायौँ।
हजुर
यो तत्कालीन संविधान सभा, अहिलेको संविधान सभा सदस्य ऋषिकेश पोखरेलको उहाँको के अरे निर्वाचन क्षेत्र विकास कोषबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ हालेर उहाँले हालिदिनु भयो र यो मन्दिर निर्माण गरायौँ।
हजुर। अनि यो मन्दिर त्यहाँदेखि चाहिँ अलिकति केही यसमा चाहिँ अलिक सुधारहरू।
सुधार उन्मुखतिर छ। हामी चाहिँ यो पर्यटन मन्त्रालय, एउटा पर्यटन कार्यालय काकरभिट्टा, तत्कालीन काकरभिट्टाको उसबाट चाहिँ पनि परेको थियो, यो पर्खाल बनायौँ, रिटेनिङ वाल।
हजुर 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 हजुर
त्यसपछि जिल्ला विकास समिति मार्फत आएको चाहिँ यताको रिटेनिङ वाल बनायौँ।
हजुर
संस्कृति मन्त्रालयबाट पनि 2-3 साल 2-2 लाख परेको थियो, त्यो पनि हामी मिसाएर हामी यो रिटेनिङ वाल र मन्दिरहरू चाहिँ निर्माण, साना साना मन्दिरहरू पनि निर्माण गरायौँ।
हजुर। निर्माण, थप निर्माण गर्नुभयो।
हजुर, थप।
अनि जुन अहिले जुन यो पोखरी त पहिले यस्तो थिएन, निकै सरह सफा पनि भएको देखिन्छ, ठुलो फराकिलो पनि देखिन्छ। यसमा के पहिले पछि पोखरीको?
यो पोखरी चाहिँ पहिले यस्तै थियो। पहिले चाहिँ यो के अरे मेटेका र के के झार जङ्गलहरूले चाहिँ तह बसेको थियो।
हजुर हजुर
यो चाहिँ त्यति बेला चाहिँ गाविस, तत्कालीन गाविसको बजेटबाट 2 लाख परेको थियो।
हजुर
त्यसलाई चाहिँ हामी सफा गरायौँ।
हजुर
त्यसपछि पानी सुकाएर फेरि त्यसलाई मर्मत गरायौँ।
हजुर
माटो लेदो सेदो फ्याँकेर फेरि त्यसलाई चाहिँ सफा बनाएर चाहिँ माछा पालन गर्न थालेको छ।
हजुर हजुर। माछा पालन पनि छ यहाँ?
माछा पालन पनि छ।
हजुर। अनि यहाँ पहिले हाँस पनि थिए कि होइन?
पानी हाँसहरू आफै आउँथे, आफै जान्थे, आफै चर्थे।
ए, कहिलेकाहीँ आउने क्रम छ?
छ।
ए, आउँछन्। अनि अब प्रशस्त रूपमा यसको धेरै सुधारहरू पनि भएको छ, सुधार हुने क्रम पनि रहेछ। आन्तरिक पर्यटनको लागि त योभन्दा ठुलो रत्नमाईमा अरू कुनै पनि देखिएन। मन्दिर साथसाथै पोखरी छ, आन्तरिक पर्यटनको लागि पनि त्यत्तिकै राम्रो सुविधा पनि छ, आउने बस्ने ठाउँहरू पनि प्रशस्त छ। अब यो मन्दिर त धेरै पुरानो मन्दिर हो नि, हामी केटाकेटी हुँदै सुनेका हौँ। यो मन्दिरको उत्पत्ति र यसको महत्त्व र यसको जुन दैविक शक्ति छ नि, यसको बारेमा हजुरलाई केही थाहा छ?
हजुर, थाहा छ अलिअलि। हामी जो यो चाहिँ त्यही त अघि मैले भनिसकेँ नि त, यो पोखरीको उत्पत्ति चाहिँ कसैलाई थाहा छैन। यो ऐतिहासिक पोखरी नै, धार्मिक पोखरी नै भन्न सकिन्छ। अलिअलि किंवदन्ती अनुसार यो महाभारतकालीन समयमा भीमसेनले खनाएको पोखरी अरे, गाई के अरे गौहरूलाई चाहिँ पानी खुवाउनको लागि बनाएको अरे भनेर चाहिँ किंवदन्तीमा छ, त्यस्तो सुनिन्छ।
हजुर
तर लिखित रूपमा चाहिँ कतै डकुमेन्ट्स भेटिएको छैन, अभिलेखहरू भेटिएको छैन।
हजुर
र यो चाहिँ सुरु सुरुमा सुनको गहना बिहे बटुलो व्रतबन्ध कार्यहरूमा चाहिँ अब धार्मिक कार्यको, पवित्र कार्यको लागि चाहिँ कसैलाई थालबटुकाहरू आवश्यक पर्दाखेरि आँखा चिम्लेर आराधना गर्न थाल्यो भने पछि प्रकट हुन्थ्यो पछाडिपट्टिबाट। त्यसलाई काम चलाएर त्यहाँ फेरि ल्याइदिनु पर्थ्यो चोखो पारेर।
हजुर
अब त्यस क्रममा चाहिँ कसैले अलिक बिगार गरो, अब बैमानी गरो, त्यहाँदेखि आउन दिन छोडो अरे।
हजुर हजुर।
त्यही भएर चाहिँ सुनवर्षी, सुन प्रकट हुँदाखेरि सुनवर्षी नाम रहन गएको हो यो पोखरीको।
ए, सुन बर्सेका कारणले सुनवर्षी भयो।
सुन बर्सिएको कारणले सुनवर्षी, सनबरिस आदिवासीको नाममा यहाँ चाहिँ सनबरिस हो।
हजुर।
त्यसलाई अपभ्रंश भएर चाहिँ नेपाली भाषामा भनौँ त्यसलाई चाहिँ सुनवर्षी भन्न थाल्यो नेपाली भाषामा।
अनि यहाँ देवी पनि त सुनवर्षी देवी हुनुहुन्छ नि, महाराज हुनु।
सुनवर्षी देवी होइन, महाराज हो, महाराज हुन्।
यसको बारेमा थोरै केही बताइदिनुहोस् न।
यो सुनवर्षी महाराज भनेको यो एउटा ग्राम देवता हो। यहाँको राजवंशी ताजपुरिया गणगाई धिमाल थारूहरूको चाहिँ एउटा चाहिँ ग्राम देवता माने, एउटा चाहिँ ग्राम देवता भनेको आफ्नो एरियालाई संरक्षित गरेर अब महामारी कुनै रोग व्याधिबाट चाहिँ जोगाउने देवतालाई ग्राम देवता भनिन्छ।
हजुर हजुर हजुर
त्यो मानिएको देवता हो, देवताको नाम हो।
हजुर हजुर
र त्यो देवतालाई चाहिँ अब प्रत्येक नयाँ वर्षको दिनमा पूजा गर्ने परम्परा छ।
हजुर हजुर।
पूजा गर्दाखेरि त्यहाँ मान्छे भेला हुँदाखेरि त्यो एउटा मेला लाग्न गएको हो। अनि मेलाको सुरुवात त्यसरी भएको हो।
अनि यो वैशाख
प्रत्येक नयाँ वर्षको एक पहिलो दिनमा वैशाख 1 गते लाग्छ।
वैशाख गते लाग्छ, भव्य मेला लाग्छ नि यहाँ।
सुरुवातमा यो ग्राम देवतालाई पूजा हुन्छ र मेला लाग्छ। त्यसपछि क्रमशः अरू यसका शाखाहरू छन्।
हजुर
प्रत्येक एरिया एरियामा चाहिँ ग्राम देवता हुन्छ।
हजुर
यसको शाखाहरू जस्तो नजिकमा चाहिँ काँटा थान छ, 2 गते लाग्ने, अनि त्यस 3 गते लाग्ने पटेपरा हो।
हजुर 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 हजुर।
अब यसैको शाखा, यसैको नामबाट चाहिँ शाखा खोलिएका ग्राम।
यी साना जुन साना मन्दिरहरू तपाईँको जुन कार्यकालमा जुन स्थापना भएका छन्, यिनीहरूको पूजा चाहिँ कस्तो के किसिमले गरिन्छ?
हजुर, पूजा भनेको यही एकै दिनमा हुन्छ, सबैको एउटै विधिले।
ए के त एउटै विधि?
उसको चाहिँ गण देवताहरू हुन् साना मन्दिरहरू गण देवताको रूपमा चाहिँ पूजा हुने चलन छ एकै गते गरी।
ए गण देवताको रूपमा उहाँहरूलाई ए एकै गते गरिन्छ। अनि अरू दिनहरू चाहिँ?
अरू दिनमा चाहिँ तपाईँको अरू भक्तजनहरू श्रद्धाले चाहिँ आउँछन्, पूजाआजा गर्छन्। त्यस दिन चाहिँ अब आफ्नै भाकल मनोकामनाहरू पुरा भएपछि उनीहरू भाकल चढाउन पाउँछन्।
हजुर। अनि अहिले त्यस्तो स्पेसली रूपमा यहाँ पुजारी त्यस्तो छैन।
पुजारी राखेका छैन, यो पुजारी राख्ने प्रचलन पनि छैन पहिलेदेखि नै।
हजुर।
तर सफा सुग्घरको लागि अब हामी नयाँ व्यवस्था गर्दैछौँ। यो अहिले डुङ्गा पनि सञ्चालन बोटिङको लागि डुङ्गा पनि 5 थान ल्याएका छौँ।
हजुर, यो हजुरको कुरो काटेँ। जुन यो पोखरी महाराज थानको भयो, अनि यो धार्मिक स्थलको रूपमा यो जुन यहाँ जुन यो हाम्रो यो बोटहरू राखिएको, यसमा के असर पर्दैन?
असर पर्दैन। यो चाहिँ हामी पर्यटन क्षेत्र विकास पनि गर्ने अनि यसलाई चाहिँ पार्क पनि बनाउने भन्ने चाहिँ साथसाथै धर्म त छँदैछ पहिलेदेखि मानिआएको, र यसलाई चाहिँ आकर्षकको रूपमा तत्कालीन त्यति बेला जीविसमा पनि हाम्रो चाहिँ सुनवर्षी पर्यटन क्षेत्र भनेर ठुलो बोर्ड राखेको थियो जीविस कार्यालयमा।
हजुर हजुर
अनि त्यो अनुसारको पर्यटन क्षेत्र घोषणा गरेको रहेछ पहिलेदेखि नै मोरङ जिल्लाकै।
हजुर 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 हजुर
त्यस कारणले हामी चाहिँ अझै यसलाई सशक्त रूपले चाहिँ हामी पर्यटन क्षेत्रको विकास उन्मुखतिर हामी जाँदैछौँ।
हजुर
त्यस कारणले यो बोट राख्न पनि जरुरी भयो।
हजुर
धेरैजना पर्यटकहरूले चाहिँ यहाँ बोटको माग गर्न थाले, बोटिङ गर्ने ठाउँ छैन, हामी टाढा टाढा झापामा जानु परिरहेको छ, जामुनखारी, तालतलैया, इटहरीको।
हजुर।
त्यस कारणले हाम्रो चाहिँ यहाँ बोटको जरुरी परेको हुँदा यहाँको स्थानीय पर्यटकहरूको माग अनुसार हामी चाहिँ बोट हामीले यसपालि ल्यायौँ।
होइन, तपाईँहरूले यो जुन अहिले यो कामको सुरुवाती गर्नुभएको छ, धेरै राम्रो छ।
हजुर
किनभने यहाँ जुन चाहिँ भक्तजनहरू जुन आफ्नो इच्छा मनोकाङ्क्षा लिएर जुन आउनुहुन्छ, पूजा गर्न आउनुहुन्छ, उहाँहरूको लागि पनि एकछिन चाहिँ यो बोटमा बसेर मन्दिरको परिसर, मन्दिरतिर पोखरी सबै अवलोकन गर्न पनि पाउनुभयो, एकछिन मन शान्ति पनि हुने मौका छ।
हजुर हजुर हजुर
र दोस्रो कुरो आन्तरिक पर्यटनको लागि पनि यसले ठुलो महत्त्व गर्छ।
हजुर।
अझ यसलाई अझ राम्रो, अझ विकसित, अझ चाहिँ यसलाई बाहिर बाहिर प्रचारको लागि के गर्छु गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ यहाँलाई?
यो बाहिर बाहिर प्रचारको लागि जस्तो तपाईँहरू जस्तै मिडियाकर्मीहरूले पनि प्रचार गरिदिनु पर्यो।
हजुर
अनि हामी चाहिँ यो 2-3 चोटि चाहिँ मेलामा पनि हामी पत्रकार बोलायौँ, भाडा तिरेर खर्च हालेर चाहिँ पत्रकार बोलाएर उहाँहरूलाई चाहिँ मेलाको भिडियोहरू लिएर उहाँले पनि प्रचारमा चाहिँ जस्तो मकालु आएको थियो, मकालु टेलिभिजन, अनि अरू अरू स्थानीय पत्रकारहरू आएका थिए, युट्युबरहरू पनि आएका थिए, उहाँहरूले पनि प्रचार प्रसारमा चाहिँ सघाउ पुर्याउनु भएको छ।
हजुर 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 हजुर
तपाईँले पनि अब नगर स्तरीय
क्षेत्रबाट।
क्षेत्रबाट आउनुभएको छ, तपाईँले पनि प्रचार प्रसारमा ठुलो भूमिका खेल्नुहुन्छ।
हजुर हजुर।
अनि हामी चाहिँ अझै पनि ब्यानरहरू ठाउँ ठाउँमा चाहिँ हामी झुन्डाउँछौँ।
ठिकै छ। अब यो त भयो सञ्चारका कुराहरू। अब यो आर्थिकका कुराहरू छन् नि, अब यसलाई त अझ राम्रो ठाउँ पनि फराकिलो छ, सबै ठाउँबाट आन्तरिक पर्यटन बाहिरी पर्यटनको लागि चाहिँ सबै ठाउँबाट हेर्दा धेरै उपयुक्त छ यसमा।
हजुर
अथवा सुनवर्षी भनौँ, अब रतुवामाई भनौँ, अब पूर्व तराईको हाम्रो योभन्दा राम्रो अरू यस्तो सिमसार, यस्तो धार्मिक रूपमा जोडिएको, मठ मन्दिर जोडिएको सबै कुराहरूको बिचमा, सबै ठाउँको बिचमा रहेको सायद यो एउटै होला।
हजुर।
अब यसलाई सशक्त रूपमा पर्यटन र आन्तरिक पर्यटन, बाहिरी पर्यटनको लागि अब स्थानीय तहले के गरिदिँदा, कसो गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
स्थानीय तहले चाहिँ अहिलेसम्म रतुवामाई नगरपालिका वडा नम्बर 5 हो यो।
हजुर
अहिलेसम्म भनौँ न उहाँको विगत 5 वर्षको अवधिमा रबिन राईज्यूसँग पनि हामीले पटक पटक अनुरोध गऱ्यौँ।
हजुर
उहाँले हुन्छ हुन्छ मात्रै आश्वासन गर्नुभयो। एउटा चाहिँ गेट 2 लाखमा, यो गेट बनाउनलाई 2 लाखमा हाल्नुभएको थियो।
हजुर।
त्यसपछि फेरि कोसिस गऱ्यौँ, माग गऱ्यौँ, गर्दा गर्दा यसपालि जाने अन्तिम वर्षमा चाहिँ 10 लाख पार्नुभएको थियो।
हजुर।
यो काली मन्दिर बनायौँ, यता काली मन्दिर।
हजुर। हजुर।
त्यहाँदेखि उहाँहरूले चाहिँ एउटा चाहिँ डिपिआर तयार गर्नुभएको छ, 5 लाखमा छुट्याएर डिपिआर चाहिँ गराउनु भयो।
हजुर।
त्यहाँदेखि अरू चाहिँ हाल्नुभएको छैन।
हजुर।
र हामीले चाहिँ रतुवामाई नगरपालिकाबाट चाहिँ हामी आशा राखेका छौँ, फेरि पनि हामी अनुरोध गर्छौँ।
हजुर, स्थानीय तहबाट कतिको पहल भएको छ यसलाई?
स्थानीय तहबाट त्यही त, स्थानीय तहबाट अघि मैले भनिसकेँ कि उहाँहरूले चाहिँ त्यही 10 लाख मात्रै हाल्नुभएको छ अनि 2 लाख गेटमा।
हजुर।
जनस्तरबाट चाहिँ हाम्रो चाहिँ भौतिक सहयोग मात्रै छ, आर्थिक सहयोग चाहिँ छैन। हामी चन्दा उठाएका छैनौँ अहिलेसम्म।
अन्त हजुर, अनि जुन यो यति राम्रो यति गजबको छ, सबैतिर बारबेराहरू पनि सामान्य रूपमा भएको छ, यसको संरक्षणको लागि त स्थानीय तहबाट अथवा स्थानीय हामी जुन समाजहरू छ, स्थानीय जुन हाम्रो छरछिमेकीहरू हुनुहुन्छ, उहाँहरूले संरक्षणको लागि के के कस्तो पहलहरू गर्नुभएको छ?
उहाँहरूले चाहिँ संरक्षण अब मनबाट चाहिँ आफ्नो सबैको संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको छ। तर आर्थिक रूपमा चाहिँ चन्दा सङ्कलन हामी गर्न सकेका छैनौँ र चन्दा सङ्कलन गरेर अब त्यति विकासमा चाहिँ टेवा मात्रै पुग्छ, तर पूर्ण रूपमा चाहिँ हुन सक्दैन।
अनि जुन अहिले जुन यो संरचनाहरू बोट बिरुवाहरू लगाइएको छ, मठ मन्दिरहरू गरिएको छ, रङरोगन गरिएको छ, यसलाई त अब संरक्षण त गर्नु पर्यो। संरक्षण गर्नलाई के पालेहरूको यस्तो केही कर्मचारीको केही व्यवस्था छ?
पाले अहिलेसम्म राखेका छौँ। अब हामी चाहिँ यो नयाँ यो बोट सञ्चालन गर्दाखेरि त्यही व्यक्तिलाई हामी नियुक्ति गर्छौँ र त्यही व्यक्तिलाई यसो रेखदेखको लागि अनि हाम्रो चाहिँ मन्दिर सरसफाइको हामी चाहिँ अब होल टाइमर चाहिँ मान्छे नियुक्ति गरेर राख्छौँ।
हजुर। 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 अनि अलि आवश्यकता पनि देखियो।
आवश्यकता पनि देखियो। पर्यटन स्थलको तर्फबाट चाहिँ म समितिको सचिव हो।
हजुर।
अब यसमा चाहिँ हामी पार्क पर्यटन केन्द्र तपाईँको पार्क यो एरियामै छैन, अनि धार्मिक त छँदैछ, धार्मिक आस्था भएका श्रद्धालुहरू पनि आउँछन्, साथसाथै मनोरञ्जनको लागि पनि पार्कमा आउनको लागि ल्याउनको लागि हामीलाई मनोरञ्जन चाहिन्छ।
हजुर। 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 सही। हजुर। हजुर।
मनोरञ्जन स्थल एउटा चाहिँ सिर्जना गर्नको लागि हामी अझ यसलाई व्यवस्थित गरेर अझ यसलाई चाहिँ अब भनौँ शोभायमान रुखहरू बिरुवाहरू लगाएर अझ हामी आकर्षित बनाउनतर्फ उन्मुख छौँ, हामी चाहिँ विचार राखेका छौँ।
हजुर। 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 यसको जुन यहाँहरूको जुन योजना छ, यहाँहरूको जुन इच्छा मनोकाङ्क्षा छ, यो त प्रत्यक्ष रूपमा पनि नगरलाई पनि अथवा देशलाई पनि अथवा जुन हाम्रो यो क्षेत्रलाई पनि त राम्रै कुरो हो नि, होइन?
हजुर, यो राम्रो कुरो हो र यो एउटा पूर्वाञ्चलतिरकै एउटा चाहिँ ठुलो धार्मिक स्थल पनि हो।
अनि प्रदेशसँग यसको कति के यसमा केही समन्वयन केही यस्तो केही भएको छ?
प्रदेश तर्फबाट तत्कालीन अब हाम्रो संविधान सभाका दोस्रो निर्वाचनमा ऋषिकेश यो क्षेत्रबाट ऋषिकेश पोखरेलज्यू जित्नुभएको थियो।
हजुर।
उहाँलाई कुरो हामी राख्यौँ।
हजुर।
राखेपछि प्रदेश सरकार पर्यटन मन्त्रालयबाट तपाईँको 45 लाख बजेट हालेको थियो।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामी सङ्ग्रहालय भवन बनाउने शीर्षकमा सङ्ग्रहालय भवन हामी बनायौँ। त्यति बेला कोभिड-19 आयो, अनि त्यसमा चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यो काम चल्दा चल्दै स्थगन हुनु पर्यो।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ फिनिसिङ हुन बाँकी रहेर अरू चाहिँ आधारभूत कामहरू भइसकेको छ।
हजुर।
यो भवन चाहिँ प्रदेश सरकार पर्यटन मन्त्रालयबाट परेको हो।
हजुर।
अब बाँकी चाहिँ अब तपाईँको मैले भनेको नि यो मन्दिरहरू चाहिँ क्षेत्र विकास कोषबाट र जीविसबाट परेको, अनि राष्ट्रिय ताल संरक्षण केन्द्र काठमाडौँबाट 5 लाख परेको, त्यसबाट चाहिँ हामीले अहिलेसम्मका काम गरेका
हजुर। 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 ए अहिलेसम्म जुन पुनर्निर्माण कामहरू भइरहेको छ।
भइरहेको। यो बोर्ड चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति रहेछ यहाँ सलकपुरमा।
हजुर।
त्यसमा चाहिँ 15 लाख परेको थियो।
हजुर।
त्यसैबाट चाहिँ हामी बोट किन्यौँ र यो रुखहरूमा रङरोगन केही अनि 11 थान बेन्चहरू, स्टिलका बेन्चहरू त्यही बजेटबाट ल्याएको हो।
हजुर। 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 हजुर।
यसपालि आर्थिक वर्ष
बोटिङको सुरुवात भयो यहाँ
यो 10 गतेदेखि।
यही 10 गते, म साउन 10 गतेदेखि।
हजुर,
कतिवटा छन् यहाँ बोटिङहरू?
5वटा छन्।
5वटा छन्, चलिरहेकै छन् बिहान बेलुका दिउँसो।
हजुर, चलिरहेको छ।
कस्ता खालका चाहिँ यहाँ जुन पर्यटकहरू यो बोटमा चढ्ने मान्छेहरू आउँछन्?
आउनु त अब विभिन्न किसिमको मान्छेहरू आउँछन् होइन, अब राम्रो पनि आउँछन्, नराम्रो पनि आउँछन्, त्यो आफूले सम्हाल्नु पर्यो।
हजुर। हजुर, सम्हाल्नु पर्यो। मेरो भनाइको कुरा के भने पर्यटन आउँदाखेरि यहाँ भक्तजन बढी आउँछन् कि यसै बोटिङको घुम्ने, यहाँ पार्कमा घुम्ने, यसो रमाइलो गर्ने, यसो शान्त वातावरणमा जुन अनुभव मनोरञ्जन लिनको लागि आउँछन् कि भन्ने कुरो हो मेरो।
यो त सर सबै आउँछन्, सबै खालको आउँछन्, सबै आउँछन्,
सबै खालका युवा युवतीहरू बढी आउँछन्, श्रद्धालुहरू पनि आउँछन्।
आउँछ।
अनि तपाईँको विचारमा चाहिँ यो अझ थप्नुपर्छ कि अझ यसलाई अझ राम्रो गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई राम्रो गर्न लागि अझै एउटा दुइटा अर्को खालको ल्याउनु पर्ने जस्तो छु।
अलिकति मान्छेहरूको जुन यहाँ जुन आन्तरिक पर्यटनहरूको अलिकति जुन यो भिड अथवा माग अनुसार अघि एउटा थप्नुपर्ने जस्तो लाग्छ। अनि यसको समस्या चाहिँ के छ त? यहाँ यसो गर्दा चाहिँ हुन्थ्यो भन्ने कुरो यस्तो समस्या के देखिनु भएको छ यो बोटिङको लागि?
यो बोर्डिङको लागि त अब यसको समस्या यही हो, अब त्यो दिँदाखेरि अलिक चलपल ज्यादा हुन्थ्यो,
अलिकति यसको सञ्चारमा अलिकति प्रचार प्रसार भएन,
प्रचार प्रसार हुन्थ्यो।
यही तपाईँको गुनासो। अनि तपाईँको यहाँ अरू जुन यो बोटिङ हाँक्ने अरू पनि को को छन्? तपाईँ मात्रै हुनुहुन्छ?
म छु अझ एउटा त्यो
अर्को एकजना पनि हुनुहुन्छ?
दुईजना।
हजुर, हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ अहिले यहाँ यो सुनवर्षीको जुन यो पोखरीमा सरर यसरी चाहिँ बोटिङ चलाउन पाउँदा कस्तो लागिरहेछ, कस्तो अनुभव गरिरहेछ?
मलाई त धेरै राम्रो लाग्यो।
अनुभव राम्रो लागिरहेछ होइन? तपाईँ यहीँको बासिन्दा?
हजुर हजुर,
राम्रो। पहिले यस्तो यो अब तपाईँले जुन अहिले गरिराख्नु यस्तो होला भनेर तपाईँले सोध्नु भएको थियो, हुँदो रहेछ नि सबै गर्दा।
सोचेको थिइनँ, हुँदो रहेछ।